माइतीघरबाट जुलुस बानेश्वरतर्फ अगाडि बढेको छ र यहाँ तनावग्रस्त अलिकता अस्तव्यस्त छ। यहाँ भएका ट्राफिकका माइतीघरबाट जुलुस यति बेला बानेश्वरतर्फ अगाडि बढेको छ, देख्न सक्नुहुन्छ। यहाँ नारा जुलुससहित एमाले समर्थित जनवर्गीय सङ्गठनहरूले प्रदर्शन गरिरहेका छन्। यति बेला माइतीघर मण्डला तनावग्रस्त भइसकेको छ। यहाँ एमाले समर्थित जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन् र यहाँ माइतीघर मण्डलामा देख्न सक्नुहुन्छ, यहाँ प्रदर्शनमा सडकमा उत्रिएका छन्।
जिल्ला सरकारी वकिल कार्यालय घेराउमा हिँडिसकेको हामी देखिसकेका छौँ र निकै नै यो सडकमा राखिएका संरचनाहरू तोडफोड गर्दै उग्र रूपमा बढिरहेको छ, देख्न सक्नुहुन्छ।
यति बेला माइतीघर मण्डला तनावग्रस्त भएको छ, देख्न सक्नुहुन्छ। यहाँबाट माइतीघर मण्डलाबाट यता सिंहदरबारतर्फ जुलुस अगाडि बढेको छ। यति बेला माइतीघर मण्डला तनावग्रस्त भइसकेको छ। यहाँ एमाले समर्थित जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन् र यहाँ माइतीघर मण्डलामा देख्न सक्नुहुन्छ, यहाँ प्रदर्शनमा सडकमा उत्रिएका छन्।
जिल्ला सरकारी वकिल कार्यालय घेराउमा हिँडिसकेको हामी देखिसकेका छौँ र निकै नै यो सडकमा राखिएका संरचनाहरू तोडफोड गर्दै उग्र रूपमा बढिरहेको छ, देख्न सक्नुहुन्छ।
यति बेला माइतीघर मण्डला तनावग्रस्त भएको छ, देख्न सक्नुहुन्छ। यहाँबाट माइतीघर मण्डलाबाट यता सिंहदरबारतर्फ जुलुस अगाडि बढेको छ। माइतीघरबाट जुलुस बानेश्वरतर्फ अगाडि बढेको छ र यहाँ तनावग्रस्त अलिकता अस्तव्यस्त छ। यहाँ भएका ट्राफिकका माइतीघरबाट जुलुस यति बेला बानेश्वरतर्फ अगाडि बढेको छ, देख्न सक्नुहुन्छ। यहाँ नारा जुलुससहित एमाले समर्थित जनवर्गीय सङ्गठनहरूले प्रदर्शन गरिरहेका छन्। यति बेला माइतीघर मण्डला तनावग्रस्त भइसकेको छ। यहाँ एमाले समर्थित जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन् र यहाँ माइतीघर मण्डलामा देख्न सक्नुहुन्छ, यहाँ प्रदर्शनमा सडकमा उत्रिएका छन्।
जिल्ला सरकारी वकिल कार्यालय घेराउमा हिँडिसकेको हामी देखिसकेका छौँ र निकै नै यो सडकमा राखिएका संरचनाहरू तोडफोड गर्दै उग्र रूपमा बढिरहेको छ, देख्न सक्नुहुन्छ।
यति बेला माइतीघर मण्डला तनावग्रस्त भएको छ, देख्न सक्नुहुन्छ। यहाँबाट माइतीघर मण्डलाबाट यता सिंहदरबारतर्फ जुलुस अगाडि बढेको छ।